हेटौँडा 10मा रहेको माछा तथा मासु बजारमा पशु सेवा कार्यालयले अनुगमन गरेको छ।
तराजुको प्रमाणपत्र
अब प्यान नम्बर थाहा पर्दैन भन्नु हुन्न त्यसलाई है, नियम आइसकेको छ।
अब छोड्ने अवस्था, अब हामी गएको छोड्ने अवस्था भइसक्यो। अब कति कति गर्ने?
अब तपाईँले छोडेर कि छोरालाई जिम्मा दिनु पऱ्यो कि तपाईँ भएसम्म जानु पऱ्यो त्यहाँ।
उसले जिम्मा लियोस् सबै, उसले सबै।
अब तपाईँले छोड्ने बेला भइसक्यो भन्दा भन्दै तपाईँको यत्रो वर्ष भइसक्यो, त्यही कारण तपाईँले कि छोरा छोड्नु पऱ्यो कि तपाईँले त्यहाँ प्यान नम्बर ल्याउनु पऱ्यो यहाँ।
फ्रिज हेरौँ न त एकचोटि। उहाँको मात्रै हो कि अरू पनि राख्ने गर्नुभएको छ?
मात्र हो।
फ्रिज चाहिँ राम्रो रहेछ तपाईँको, त्यस्तो गन्ध आएको छैन। फ्रिज पनि सफा गर्नुहुन्छ नि बेला बेलामा?
डेली सफा गरेको।
चारवटा
अर्कोचोटि आउँदाखेरि अलिक सफा गर्ने हामीले भनिदिने
कायम भनेर हामीले है।
जरिमाना गर्छ, अर्कोपटक आउँदा जरिमाना पर्छ।
एउटा जाली राख्नु पऱ्यो।
झिँगाको लागि हो कि
चारवटा छ नि यहाँ।
जाली पनि एउटा
कति
जाली बनाए पनि अलि हाइट बनाउनु पऱ्यो।
यसो बोलेको रेकर्डै गर्नुपर्छ है। व्यवसायीले जे बोलेको छ त्यो पुरा गर्छ गर्दैन, 7 दिन पछाडि हेर्न आउने यहाँ
अर्कोचोटि आउँदा जरिमाना
ठोकिदिइहाल्ने कुरै छैन। किन भनेको छैन? भनेको छ, तल पनि भनेको छ, भनेको छ। राजु ठिक छ? यो हाम्रो राजु र उमेशको छ नि, तराईमा थियो, तराईबाट यहाँ छाड्थ्यो
भाइ कसको
उतातिर हुँदैछन् है,
नआउनु हामी केही पनि काम गर्छ, मास्क क्याप, अझ आज हामीले मास्क
वितरण गरेर समय मिलाइरहेको
लोकल।
साफ थिएँ मैले।
यता।
हजुर रिपोर्ट केही छैन के। एक दुईवटा फोटो खिचिराखौँ है। ल चिन्नु त लिएँ नि मैले, टाउकोमा कपाल नआउँदा लिएको, कपाल भएपछि आउँदा यहाँ
अहिले चाहिँ अब तपाईँहरूले सङ्क्रान्ति गर्नु मात्रै भएको छ होइन, अर्कोचोटि चाहिँ प्रशासनबाट चाहिँ छिटो जरिवाना पनि हुनसक्छ है, ख्याल गर्नु होला त्यो कुरा चाहिँ।
अर्कोचोटि चाहिँ अहिले भन्ने मात्रै हो, अलिक सरसफाइमा ध्यान दिने।
अलिकति रङ रोगन यताउता गरेर
त्यत्तिकै राख्यो भने त अब जरिमाना।
1 मिटर त्यो प्लास्टिक किनेर त्यो जाली किनेर कति गाह्रो भयो कि 1 मिटर या 1.5 मिटर
तपाईँको बिहान यो सट्ट फिनेल हालेर अलिकति सफा गर्ने नै आउँदैन। यहाँ मात्र हाल्यो।
कसरी सँग गरेर यही हो।
होइन। मासु ठोक्नु
पशु सेवा कार्यालयको समन्वयमा माछा बजारसँगै बजारभित्र रहेका विभिन्न माछा मासु बिक्री गरिने पसलको अनुगमन गरिएको हो। अनुगमन पशु सेवा कार्यालय, उद्योग वाणिज्य संघ, उपभोक्ता हित संरक्षण मञ्च, माछा मासु व्यवसायी संघका प्रतिनिधिको उपस्थितिमा गरिएको थियो। व्यवसायीलाई सरसफाईमा ध्यान दिन, व्यवसाय दर्ता, नवीकरण र प्रतिबन्धित माछा बेचबिखन नगर्न सूचित समेत अनुगमनका क्रममा गरिएको छ।